पर्दामा हेरिरहँदाको दया र अनि आफैले खेलिरहँदाको दया दाईमा चाहिँ कस्तो फरक पाउनु
खासै धेरै फरक चाहिँ मैले पाएन, किनकि त्यो उहाँको जुन हिसाबले अभिनय गर्नुहुन्छ त्यो एकदमै त्यो आनन्द त्यो एउटा चाहिँ देखिन्छ कि त्यो फ्याक्टर है, त्यो एक्टिङ गरेको देख्दै गर्दा कति सहजले गर्नुभएको होला जस्तो लाग्छ। ए रियल लाइफमा पनि एकदमै काम हुनुहुँदो रहेछ, एकदमै आरामले भनौँ न आफ्नो टाइम लिएर चाहिँ त्यो पनि मलाई एउटा सिक्ने मौका पनि पाएँ त्यो क्वालिटी होइन। अनि अर्को कुरा दाइले यति प्रशंसा चाहिँ गरिराख्नु भएको छ, मलाई चाहिँ सुटिङ सकिएर आयो तर मलाई थाहा थिएन, मलाई लाइक मैले कस्तो काम गरेँ भन्ने चाहिँ थाहा थिएन मलाई। अब राम्रो सायद मेरो डिरेक्टरले पनि अब धेरै अब राम्रो भन्यो भने पर्फर्मेन्समा पनि त्यस्तो इम्प्याक्ट पर्छ भनेर होला, मलाई कहिले पनि त्यस्तो उस चाहिँ गर्नु भएन। अब जस आफूलाई त्यो हिम्मत दिनको लागि चाहिँ मोटिभेसन चाहिँ दिइराख्नुहुन्थ्यो, तर यहाँ आएर सुन्दै गर्दा चाहिँ होइन मैले त्यसरी नै काम गरेर भन्ने चाहिँ म आफू चाहिँ अचम्म चाहिँ परिरहेको थिएँ। म यति अचम्म परेँ कि म सोचिरहेको थिएँ मैले साँच्चै राम्रो काम गरेर भनेर चाहिँ ट्रेलरमा त गऱ्यो फिल्ममा कस्तो गर्यो होला भनेर चाहिँ हेर्नु चाहनु भएको हो कि त्यही सोध्छु, तर त्यस्तो आएको छैन मलाई। सेटिस्फाइड त अब मलाई लाग्दैन कोही पनि सेटिस्फाई हुँदैन, न काममा हुन्छ न आफूसँग भएको कुरामा हुन्छ।
आफ्नो लाइफसँग?
त्यही भएर सायद त्यही एउटा क्वालिटीले नै हामीलाई ह्युमन बिङ बनाउँछ र इभोल्युसन पनि त्यही भएरै भइरहेको छ। सो सेटिस्फ्याक्सन त त्यो कहिले पनि पाउँदैन। दिदीबहिनी नै बेस्ट फ्रेन्ड नै हो।
दिदी बहिनी भएपछि त कोही पनि चाहिँदैन साथी
अनि मम्मी थपिनुपर्छ, त्यसपछि त अरू कोही चाहिँदैन।
भनेपछि कम्प्लिट तिनजना, तिनवटा लेडिज एउटा घर।
होइन हामीले चाहिँ गफ गर्न लाग्यो भने अब छुट्टोमै अब यो गफ धेरै भयो अब निस्कौँ भनेर चाहिँ भन्नु रिमाइन्डर दिनुपर्छ कि सबैजनालाई। ग्रो हुनको लागि अब घर त छोड्नु नै पर्यो भन्ने कुरा मैले होइन कि मेरो मम्मीले भन्नुहुन्छ होइन।
ए ओके।
म मम्मीसँगै हुन्थेँ पहिला पहिला होइन, बरु अहिले पनि अलिकति कतै जानु पऱ्यो भने एक्लै गएर जब फिल्म सेटमा पनि एक्लै नै मतलब भनौँ न फ्यामिलीबाट कोही हुनुहुन्थेन। तर त्यो अब जस्तो अब ग्रो हुनको लागि अब घर त छोड्नु नै पर्यो भन्ने कुरा मैले होइन कि मेरो मम्मीले भन्नुहुन्छ होइन।
ए ओके।
सो मेरो इनफ्याक्ट मेरो मम ड्याडहरूले नै भनौँ न पुस गरेर नै आज यहाँ छु। बरु म अलिकति कहिले कसो डर लाग्छ या फिर अलिकति भनौँ न सकेसम्म फ्यामिलीकै नजिक हुन पाएँ भन्ने हुन्छ, तर उहाँहरूले मलाई सम्झाउनुहुन्छ, सायद त्यही सम्झाउनु भएको कारणले गर्दा नै ममा अलिकति बुद्धि आएको होला होइन। त्यो भएर चाहिँ एकदमै पुस नै घरबाट एकदमै कतै जानु पऱ्यो भने अब अफकोर्स एउटा सेफ्टीको कुरा त उहाँहरूले जहिले पनि मेक स्योर गर्नुहुन्छ कि सी is safe, अनि मलाई सोधिराख्नुहुन्छ, त्यस्तो धेरै डिस्टर्ब पनि गर्नुहुन्न, कामको बेलामा बुझ्नुहुन्छ होइन। तर जस जानुपर्छ गर्नुपर्छ, बाहिर निस्किनुपर्छ।
सबभन्दा धेरै सेयरिङ चाहिँ कोसँग गर्नुहुन्छ, दिदीसँग कि मामुसँग कि बाबा?
दुइटैसँग सुरुमा त अब मम्मीसँग मात्र हुन्थ्यो, ड्याडीसँग त्यस्तो धेरै कुराहरू हुँदैन, ड्याडीसँग रमाइलो कुराहरू मात्र धेरै हुन्छ होइन, हाँसो मजाक होइन। तर मम्मीसँग पहिला धेरै हुन्थ्यो, पछिल्लो टाइमदेखि अब एज बढ्दै गयो नि त, अनि दिदीसँग पनि धेरै हुन्छ।
धेरै। टेरियालाई चाहिँ हाम्रो बिन्ताको क्वेसन होइन, बिन्ताको पनि सेम तपाईँको जस्तै। I think तपाईँहरू दुईजना छोरी मात्रै है, दिदी बहिनी, दुई दिदी बहिनी हो घरमा?
केसमा रिकमा दिदी भन्नुभएको, को भन्नुभएको?
रियलमा तपाईँहरू कतिजना दिदी बहिनी?
ए रियलमा त दिदी र बहिनी मात्र।
अनि त दुईजना मात्रै।
हजुर। ए उहाँको पनि हो?
बिन्ताको पनि सेम हो कि?
ए बल्ल बुझेँ, म अलिकति ढिलो बुझ्छु कि कुराहरू, सरी।
कतिको जिम्मेवारी छ घरप्रति?
होइन, त्यो बच्चा भइसकेपछि चाहिँ आफ्नो आमा बाउप्रति र फ्यामिलीप्रति त हरेक बच्चाको त्यो एउटा जिम्मेवारी फिल हुनु पनि पर्छ एउटा एजमा आइसकेपछि। जस हामी दिदी मेरो साथी, म दिदीको साथी, हामी दुवैजना एकअर्काप्रति पनि एकदमै प्राउड छौँ। मलाई दिदीप्रति पनि एकदमै प्राउड लाग्छ, एकदमै बुझ्ने, एकदमै मलाई हरेक कदममा सपोर्ट गर्ने र फ्यामिलीप्रति दुवैजनाको एक प्रकारको हुन्छ नि कनेक्सन र माया, अनि फ्यामिलीको लागि चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ त्यो सोच चाहिँ दुइटैमै सेम टाइपकै छ। So I think we are good sisters.
दिदी के गर्नुहुन्छ?
दिदी चाहिँ नर्स, नेपालले तानेर पनि त राम्रै भइरहेछ होइन र? अहिले त नेपालमा नै भइरहेछ। लास्ट इयरदेखि अलिकति बढी यतै नै छु। बिचमा म गएँ 2-3 पटक मुम्बई कामकै सिलसिलामा, तर त्योभन्दा अघि चाहिँ धेरै मुम्बईमा नै हुने गर्थेँ। इन्डियामा मैले डेफिनेटली कामहरू त गरेको छु, तर अब आफ्नो चोइसेसको कुरा पनि आउँछ, आफूलाई काम गर्दा कहाँ खुसी लाग्छ भन्नेको कुरा पनि आउँछ र एक्सप्लोर गर्ने मौका मैले नेपालमा पाएको थिएन। इन्डियामा मैले गरिसकेको थिएँ एक लेभलसम्म, तर नेपालमा मलाई एकदमै भनौँ न इच्छा एकदमै भएको भएर आफूले सिकेको चिज चाहिँ आफ्नै कन्ट्रीमा आफूले मन लागेको काम गर्न पाउँदाको अनुभूति कस्तो होला भन्ने सोच जब भयो त्यतिखेर मलाई अनिल दाईसँग भेटेँ। सो सायद यो जुरेको नै होला भन्छु अहिले आएर चाहिँ। जेठको 8 गते हाम्रो फिल्म मिज्यू तपाईँहरूको नजिकैको सिनेमाघरमा आउँदैछ र पुरा नेपालभरि आउँदैछ। हेरेर धेरै धेरै माया दिनुहुनेछ भन्ने एकदमै अपेक्षा राखेको छु। जेठको 8 मिज्यूको साथ सिनेमामा भेटौँला भन्ने धेरै आशा छ। अरुणजी, तपाईँले के भन्नु छ?
त्यही नै हो, जेठको 8 मिज्यूको साथ।
Oh my God. मित लाउनु भएको छ कि छैन? टेरियाबाट
मैले चाहिँ छैन लगाएको अहिलेसम्म।
तपाईँको छ मित?
मैले मेरो छ।
ओहो, मित लाउन के गर्नु पर्दो रहेछ?
मित लाउनलाई केही त्यो प्रक्रिया हुन्छ हजुर, सगुन।
सगुन।
अनि मैले चाहिँ त्यो हाम्रो त्यो कपडाहरू साटेर चाहिँ लगाएको थियो। मेरो मित चाहिँ इलामको हुनुहुन्छ, पूर्वको, म चाहिँ पश्चिम दाङको।
कसरी भेट भएको थियो मिचुसँग? इन्ट्रेस्टिङ लाग्यो।
मलाई नि थाहा थिएन यस्तो त।
हाम्रो भेट चाहिँ यता थिएटर त्यो नाटक गर्ने क्रममा चाहिँ भेट भएको थियो। अनि त्यो लामो समय सँगै कामहरू गरिसकेपछि चाहिँ अनि त्यसपछि त्यस्तै गर्दा गर्दा अनि पछि मित लाउँ न त भन्ने खालको कुरोहरू आउँदाखेरि अनि मित लगाइयो।
हाम्रो गाउँघरतिर त मित लाउने भनेपछि त उस्तै उस्तै एज भएपछि उस्तै उस्तै अनुहार कसैको मिल्यो भने होइन, केही मिल्यो भने, केही भाइब्स मिल्यो भने मिज्यू। तपाईँहरूको चाहिँ के मिलेको थियो?
हाम्रो विचारै भन्नुपर्छ।
विचार मिल्यो।
हजुर
मिज्यूसँग अझै पनि कुराकानी हुन्छ?
हजुर हुन्छ। उहाँ अहिले जापान जानुभयो, तर कुराकानी भइरहेको छ अहिले पनि।
ए, अब यो मिज्यू खेल्न लागेको भनेपछि केही भन्नुभयो मिज्यूले?
भनौँ नि, हाम्रो एक दिन बसिरहेको थियौँ हामी दुईजनै, अनि पछि हाम्रो अनिल दाई डिरेक्टरको फोन आयो, अनि मिजु मुभीको लागि यस्तो यस्तो छ, काम गर्नुपर्छ भनेपछि ल मिजुसँगै बसिरहेको छु, मिजुको काम आइरहेको छ।
ए वाउ, कस्तो राम्रो, कस्तो
कति लकी।
एकदम भाग्यमानी।
इन्ट्रेस्टिङ पो रहेछ तपाईँको त।
अनि मिज्यू भनेपछि यो फिल्मको लागि लकी पनि हो।
हजुर हजुर हो एकदम।
फिल्म हेर्न पाउनुहुन्न होला कि पाउनुहुन्छ?
जापानमा पनि लाग्दैछ हजुर,
ए लाग्दैछ नि त, हो देखाउनु पाउनुहुन्छ होला है।
ए
दुईवटा सिटीमा लाग्दैछ क्या जापानमा, पाउनुहुन्छ उहाँले।
उहाँले हेर्नु पाउनुहुन्छ।
हजुर हजुर।
टेरियालाई पनि यो सुनेपछि मितिनी लाउनु पर्थ्यो जस्तो लाग्यो कि क्या?
होइन, अब यस्तो इन्ट्रेस्टिङ चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन, तर त्यस्तो इन्ट्रेस्टिङ प्रसङ्ग चाहिँ मेरो लाइफमा भएको छैन। तर भएको भए पनि चाहिँ सायद यसरी आज तपाईँलाई भन्न पनि रमाइलो हुन्थ्यो होला जस्तो चाहिँ लाग्यो अहिले चाहिँ।
बिस्तारै बिस्तारै।
ओके, मिजुमै छौँ हामी।
हजुर।
मिजुको यो सेटमा रहिरहँदा सम्झिन लायकका केही क्षणहरू त्यस्तो केही छ?
सायद त्यो फिल्म अब धेरै छन् यस्तो त, तर सबै अब याद त हुँदैन। तर रोल्पामा हामी जाँदै गर्दा चाहिँ जुन प्रकारले हामीलाई स्वागत गर्नुभएको थियो बाजा बजाएर, त्यो आफैले उनेको त्यो कति राम्रो माला होइन, अनि अबिरसँग चाहिँ हामीलाई एकदमै है शानदार तरिकाले नै welcome गर्नुभएको थियो र welcome पनि त्यसरी नै गर्नुभएको थियो र जाने बेलामा पनि त्यसरी नै एउटा महोत्सव नै जस्तो लागिरहेको थियो कि हामीलाई बिदाई र welcome गर्ने बेलामा। त्यो चाहिँ सायद मैले कहिले पनि बिर्सिँदैन होला।
गुराँस।
अब यो डान्स गरिरहेको मान्छे या अभिनय केही फरक हुँदो रहेछ कि उस्तै उस्तै हो? हामीले दुइटैमा मिहिनेत गर्नुपर्छ, के छ र भन्ने डिफ्रेन्ट भन्ने लाग्छ?
सिमिल्यारिटी त अब त्यही होला, मेहनत दुइटैमै गर्नुपर्छ, मेहनत गऱ्यो भने जे पनि हुनसक्छ भन्न चाहिँ म भन्न सक्छु।
मेहनत
तर डिफ्रेन्स चाहिँ मैले धेरै नै पाएँ। मलाई अब एक्टिङ चाहिँ अलिकति मेन्टली धेरै डिफिकल्ट चाहिँ मलाई लाग्यो त्यो।
मेन्टली।
हजुर, मेन्टली चाहिँ धेरै हुँदो रहेछ एकदमै।
कस्तो सोच्नु भएको थियो अरूको फिल्म हेर्दा, आफै अभिनय गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो?
त्यही त मैले अरूको अभिनय हेर्दा त अब होइन, अब कस्तो राम्रो गरेको, मैले पनि यसरी नै गर्नु पाएँ कस्तो मजा आउँछ होला भन्ने चाहिँ लाग्थ्यो। तर आफू नै मैदानमा उत्रिँदाखेरि चाहिँ त्यसको कठिनाइहरू बुझ्दाखेरि चाहिँ ओहो यो सजिलो काम चाहिँ रहेन रहेछ भन्ने चाहिँ एकदमै राम्रोसँग महसुस भयो। तर त्यो कठिनाइको बावजुद पनि त्यो रमाइलो पक्ष पनि हुँदो रहेछ आफूलाई चाहिँ, जस मजा चाहिँ मैले महसुस गरेँ गर्दै गर्दा।
अब सेम खुसमामा त धेरै प्रशंसा पाउनु भएको थियो, अब मिजुमा पनि कस्तो गरौँला भन्ने छ। अब त्यो हामीले पुरै रिजल्ट त हेरेको छैन होइन, अब आउन बाँकी नै छ। कस्तो फरक पाउनुभयो खुसमा गर्दा र अहिले चाहिँ?
क्यारेक्टर वाइज है?
क्यारेक्टर वाइज अथवा सुटिङको दौरानमा पनि हुन्छ नि।
हजुर हजुर। अलि च्यालेन्जिङ थियो योमा चाहिँ, ठाउँले पनि अनि कथावस्तुले पनि। अनि त्यो कुराले चाहिँ सिक्ने कुराहरू चाहिँ धेरै पाएँ मैले यो प्रोजेक्टबाट। हुन त त्यसमा पनि नपाएको त होइन, तर यसमा प्लस अरू धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि क्यारेक्टर लगभग भाइ भाइ नै हो, त्यहाँ पनि धीरज उहाँको भाइ थिएँ म, यहाँ पनि दया दाईको भाइ। तर छ है फरक त छ।
एकदमै होइन, मलाई त जहाँसम्म लाग्छ मैले फिल्म त पुरै हेरेको छैन, तर हाम्रो फिल्ममा चाहिँ डेफिनेटली उहाँको एकदमै डिफ्रेन्ट र एकदमै इन्टेन्स क्यारेक्टर पनि हो जस्तो लाग्छ। अनि एकदमै राम्रो काम पनि गर्नुभएको छ फेरि उहाँले, जे होस् खतरै हुन्छ।
अब तपाईँले दया दाईको पनि निकै प्रशंसा गर्नुहुन्थ्यो होइन, अहिले दया दाईसँग खेल्नु भएको छ, कस्तो छ त्यो हुन्छ नि आफूले सोचेको थियो नि त ड्रिम्स चाहिँ अब मेरो पुरा भयो भन्ने टाइपको हुँदाखेरि आफूले पर्दामा हेरिरहँदाको दया र अनि आफैले खेलिरहँदाको दया दाईमा चाहिँ कस्तो फरक पाउनु?
खासै धेरै फरक चाहिँ मैले पाएन, किनकि त्यो उहाँको जुन हिसाबले अभिनय गर्नुहुन्छ त्यो एकदमै त्यो आनन्द त्यो एउटा चाहिँ देखिन्छ कि त्यो फ्याक्टर है, त्यो एक्टिङ गरेको देख्दै गर्दा कति सहजले गर्नुभएको होला जस्तो लाग्छ। ए रियल लाइफमा पनि एकदमै काम हुनुहुँदो रहेछ, एकदमै आरामले भनौँ न आफ्नै टाइम लिएर चाहिँ त्यो पनि मलाई एउटा सिक्ने मौका पनि पाएँ त्यो क्वालिटी होइन। अनि अर्को कुरा दाइले यति प्रशंसा चाहिँ गरिराख्नु भएको छ, मलाई चाहिँ अब सुटिङ सकिएर आयो तर मलाई थाहा थिएन, मलाई लाइक मैले कस्तो काम गरेँ भन्ने चाहिँ थाहा थिएन मलाई। राम्रो सायद मेरो डिरेक्टरले पनि अब धेरै अब राम्रो भन्यो भने पर्फर्मेन्समा पनि त्यस्तो इम्प्याक्ट पर्छ भनेर होला, मलाई कहिले पनि त्यस्तो उयो चाहिँ गर्नु भएन। अब जस आफूलाई त्यो हिम्मत दिनको लागि चाहिँ मोटिभेसन चाहिँ दिइराख्नुहुन्थ्यो, तर यहाँ आएर सुन्दै गर्दा चाहिँ होइन मैले त्यसरी नै काम गरेर भन्ने चाहिँ म आफू चाहिँ अचम्म चाहिँ परिरहेको थिएँ। म यति अचम्म परेँ कि म सोचिरहेको थिएँ मैले साँच्चै राम्रो काम गरेर भनेर चाहिँ।
अब त्यहाँ हेर्दाखेरि के तपाईँ यहाँ रियल लुक्स हेर्ने र त्यहाँनिरको लुक्स टोटली डिफ्रेन्ट थियो, कहिलेकाहीँ आफूलाई ऐना हेरेर मै हो र भनेर हेर्नुहुन्थ्यो?
त्यो मलाई सबैभन्दा रमाइलो पार्ट नै त्यही लाग्छ होइन। म आफूभन्दा सकेसम्म डिफ्रेन्ट नै देख्नु पाएँ भने चाहिँ त्यो सायद एज एन एक्टर पनि त्यो हाम्रो लागि एकदमै राम्रो पक्ष हो जस्तो लाग्छ। तर जस म यो क्यारेक्टरको लागि अलिकति अब जस्तो म अब डान्स गर्छु होइन, मेरो फिटनेसमा पनि अलिकति छ, त्यो हिसाबले चाहिँ मेरो बडी एक प्रकारको हुन्छ। सो सुरुमा चाहिँ अलिकति भिज्न गाह्रो भइरहेको थियो, तर पछि चाहिँ अब मैले पनि भनौँ न वेट गेन गर्नको लागि चाहिँ त्यसरी नै प्रिपेयर गरेँ। अनि त्यसपछि चाहिँ बिस्तारै चाहिँ त्यो क्यारेक्टर चाहिँ दाइले देखिराख्नु भएको थियो, आइरहेको छ भनेर चाहिँ त्यस खुसी लाग्छ।
त्यहाँ बोल्ने लवज होइन, टोन एकदम टोटली डिफ्रेन्ट थियो, त्यसमा चाहिँ कतिको मेहनत गर्नु पर्यो?
एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ फर्स्टमा त होइन, उहाँहरूले जुन हिसाबले बोल्नुहुन्छ त्यो छुट्टै खालको मिठास, छुट्टै खालको त्यो फरकपन चाहिँ देखिन्छ कि। अनि होइन फर्स्टमा त अब त्यो टोन ल्याउन गाह्रो नै भयो होइन, किनकि कहिल्यै नगएको ठाउँ, कहिल्यै नसुनेको होइन, त्यस्तो अलिकति अब्जर्भ मात्र नै गरिरहेको थिएँ पहिला त, मैले सिक्ने भन्दा पनि अब्जर्भ मात्रै गर्छु भनेर चाहिँ गाह्रो भयो। तर मलाई हेल्प गर्ने मान्छे मैले एकदमै पाएँ, त्यही एकजना दिदी पनि हुनुहुन्थ्यो, उहाँको बासिन्दा सपना दिदीले मलाई धेरै हेल्प गर्नुभयो, उहाँको साथीहरूले पनि धेरै हेल्प गर्नुभयो। अनि उहाँ बसिरहेको बेलामा पनि म अलिकति छिटो पनि, म अरुणजी पनि जानुभएको थियो, अलिकति छिटो नै गएर जो हामीलाई अब्जर्भ गर्नुहुन्छ भनेर चाहिँ त्यो चिजले पनि अलिकति बढी हेल्प गर्यो होला।
तपाईँलाई चाहिँ त्यो बोल्ने टोनमा चाहिँ कतिको मेहनत गर्नु पर्यो?
ए म चाहिँ त्यही उतैको भएको कारणले गर्दा चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ भएन मलाई।
ए
मलाई चाहिँ सजिलै भयो, पहिल्यैदेखि बोलिरहेको, बरु यता आइसकेपछि थोरै चेन्ज भएको थियो, यो लामो समय भयो नि त काठमाडौँ बस्न थालेको, अनि तर पछि त्यो मैले क्यारी गरिहालेँ।
बोलौँ न, कन्भर्सेसन सुनौँ न त केही कुरामा त्यही टोनमा।
अहिले त आउँदैन मलाई त, म बिर्सिसकेँ कति टाइम भएछ मेरो एक्चुली फिल्मको बारे। फिल्म पनि हाम्रो सुट भएको थुप्रै भइसक्यो। सुरुमा चाहिँ अब घरमा पनि कन्भर्सेसन
अरुणजीले ट्राई गर्नुभयो भने तपाईँले रिप्लाई दिन सक्नुहुन्छ होला, I think.
Arunji गर्नु म त सक्दिनँ,
ट्राई एकचोटि टेरियाले ट्राई गर्छ नि त।
के
म त सक्दिनँ।
के हो तिम्रो नाम, के छ, कति राम्री तिमी,
के छ बड्डा खबर? के हालचाल छ?
यो बड्डाहरू चाहिँ धेरै भन्नुहुँदो रहेछ।
के गर्नु लाग्यो? खाना खाएर आयो?
खाएँ
खायो?
बिर्स्यो ल्याङ्ग्वेज।
मैले बिर्सेँ अलिकति, एकदमै एकचोटि त्यो फेरि रिकल गर्नुपर्छ। तर सुरुमा चाहिँ जे होस् घरमा पनि त्यही तरिकाले कुरा गरिरहेको थिएँ। अनि मलाई चाहिँ मम्मी दिदीहरूले चाहिँ हेर त यसले अझसम्म छोडेको छैन, निस्क अब तिमी क्यारेक्टरबाट निस्क भनेर राख्नुभएको थियो। तर त्योभन्दा पनि अब एउटा ठाउँमा कुनै समयसम्मको लागि बस्दाखेरि त्यो जता पनि हुन्छ, हामी अब जस्तो होइन जुन खालको क्राउडमा हामी मिक्स हुन्छ त्यस्तै हुन्छ नि त। सो त्यो भएर हो त्यो क्यारेक्टरबाट निस्किनु गाह्रो भन्दा भन्दा नि धेरै समय बिताएको भएर चाहिँ त्यस्तो भयो।
सौगात दाईलाई र दया दाई दुइटैलाई एक्टिङ महाकिङ भन्छ होइन, उनीहरू खतरा जुनसुकै क्यारेक्टरमा पनि सुइटेबल जस्तो लाग्छ। साँच्चै कि दुइटामा चाहिँ को फनी लाग्यो तपाईँलाई रियलमा चाहिँ?
दुइटै फनी हुनुहुन्छ कि खासमा होइन।
हो,
सौगात दाइ अलिकति साइलेन्ट भएको भएर त्यो क्यामेरामा झट्ट देखिँदैन होला, तर म पनि अचम्मै परेको थिएँ जब दाइले जब जब जोक मार्नु, फर्स्ट टाइम एक्चुअली जोक मारेको देख्दाखेरि त ए दाइले पनि जोक मार्नुहुन्छ भन्ने खालको चाहिँ भएको थियो कि। सो दुइटैको रमाइलो गर्ने तरिकै डिफ्रेन्ट छ कि, अनि रमाइलो जे हँसाइराख्नुहुन्छ बिच बिचमा दुइटैजनाले, माहौल अलिकति धेरै सिरियस नहोस् भनेर।
तपाईँलाई चाहिँ कस्तो सोच्नु भएको थियो दया दाई र सौगात दाई कस्तो पाउनुभयो?
स्टार के अरे स्टार भनिसकेपछि त अब त्यो हिसाबले सोचिराखेको हुन्छ। सुरुमा चाहिँ मलाई त्यही अलि डर चाहिँ थियो, अनि के अरे डर चाहिँ थियो अब कसरी गर्ने होला भन्ने त्यो चाहिँ थियो कन्फ्युजन। तर पछि एकदम सहज बनाइदिनु भयो उहाँहरूले। अनि जोक गरिराख्ने छ त्यो बेला पनि है, एकदम रमाइलो। त्यो सुट गर्दा गर्दा अब यति छिटो सकिएछ कि अब थाहै भएन पछि त यस्तो।
थाहै भएन।
तपाईँलाई साँच्चीकै खुसमामा धीरजको भाइ भन्दाखेरि अनुहार पनि मिलेको जस्तो लाग्थ्यो कि हामीलाई, साँच्चीकै भाइ हो कि जस्तो लाग्यो। अब यहाँनिर दयाको भाइ भन्दाखेरि कतिको आफूलाई पनि कतिको म्याच गर्यो भनेर अनुहारमा हेर्नुभयो?
ए हजुर, धेरै धेरै नै हामीले हेयर स्टाइलको त्यसमा चाहिँ काम गरेका थियौँ। हाम्रो अनिल दाई र मैले यहीँ बसेर काम गरेको। अनि सुरुमा चाहिँ अब त्यो बेलामा त ठ्याक्कै अब उहाँ धीरज दाईको जस्तै भाइ नै देखियो भन्ने खालको कुरो थियो नि त, अनि देखिन नि देखेको थियो। अनि यसमा चाहिँ दया दाईको कसरी देखाउन सकिन्छ भन्दाखेरि त्यसरी काम गरेर गर्दाखेरि पछि मेकअपले पनि अनि जुङ्गा पनि हल्का यति यतिकै फालेर पछि चाहिँ देखिनु पुग्यो भनौँ। मलाई चाहिँ पछि चाहिँ बिलिभ भयो आफैलाई देख्यो लुक्स भनेर चाहिँ।
अब टेरियाको कति सपना थियो होला होइन, अब फिल्ममा कस्तो पाउनुभयो फिल्म गर्दाखेरि, बिफोर आफ्टरमा केही फरक?
मैले त सोचेको भन्दा नि बढी नै पाएँ जस्तो लाग्छ। अनि मैले अब धेरै कुरा जसरी त सोचेको चाहिँ होइन, तर आफूलाई चाहिँ जहाँसम्म सकेसम्म राम्रो स्क्रिप्ट, पावरफुल क्यारेक्टर चाहिँ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ थियो, जुन चाहिँ मैले मिजुको स्क्रिप्ट पढिसकेपछि चाहिँ त्यो क्यारेक्टरमा भेटेँ। अनि त्यो चाहिँ सुरुमा त अब एकदमै स्ट्रङ लागेको थियो, तर पछि फेरि अब स्क्रिप्ट त कन्टिन्युसली वर्क भइरहेको छ नि त, अनि पछि पछि गएर चाहिँ त्यो क्यारेक्टर अझै धेरै निखारिएर अझै धेरै स्ट्रङ भएर आइदियो कि, जुन चाहिँ मैले स्क्रिप्ट पढ्दाखेरि चाहिँ मलाई त्यस्तो फिल चाहिँ भएको थिएन। सो मलाई जहाँसम्म लाग्छ सोचेको भन्दा अझै धेरै नै पाएँ मैले मेरो क्यारेक्टरबाट। अनि
अब धेरैजनाले दया र सौगात भन्ने बित्तिकै टेरियासँग जोडी मिल्छ भन्ने कुराहरू आइरहेको थियो होइन, एज ग्यापिङले के लागेको थियो?
होइन, डेफिनेटली त्यो हाम्रो पोस्टर रिलिज हुँदा पनि त्यो कुरा आइरहेको थियो, तर हाम्रो डिरेक्टर अनिल दाई र प्रड्युसर जनक दाईप्रति मलाई चाहिँ के विश्वास थियो भन्दाखेरि एज ग्यापको कुरा अब यति धेरैजनालाई लागेको कुरा पक्का पनि उहाँहरूलाई पनि लाग्यो होला होइन, त्यो सोचेर नै अगाडि बढ्नुभयो होला डेफिनेटली पनि। र हाम्रो कथाले मागे अनुसार र क्यारेक्टरलाई को कास्ट गर्दाखेरि र कति उमेरको कास्ट गर्दाखेरि ठिक हुन्छ भन्ने कुरालाई राम्रोसँग निहालेर नै उहाँहरूले गर्नुभएको हो भन्ने चाहिँ मलाई स्क्रिप्ट पढेर त एक थाहा नै थियो। तर पनि अब कुराहरू गर्दै गर्दा मान्छेहरूले भन्दै गर्दा आफूलाई पनि क्वेसन आउँछ, तर पछि मलाई चाहिँ के ट्रस्ट चाहिँ थियो भन्दाखेरि अनिल दाई र जनक दाईप्रति चाहिँ त्यो ट्रस्ट चाहिँ सधैँभरि रहिरह्यो।
जोडी कस्तो लाग्यो त आफ्नो?
रमाइलो नै छ त्यो फिल्ममा पनि,
तर धेरै झगडा देखिन्छ।
त्यो पक्ष नै रमाइलो होला होइन, झगडा भएको पनि धेरै नै छ। अनि जस केही न केही इन्ट्रेस्टिङ भेटाउनुहुन्छ।
त्यो शब्दहरू त्यस्तै खालका थिए होइन, कतिको गाह्रो भएको थियो त्यो, अलिक कतिको अड फिल भइरहेको थियो?
गाह्रो अब यस्तो गाह्रो चाहिँ डेफिनेटली भयो, उहाँहरूको अगाडि कसरी भन्ने होला भनेर होइन। तर I think being an actor सबैजनाले चाहिँ त्यो एउटा प्रोफेसनलिजम चाहिँ मेन्टेन गर्नुपर्छ सेटमा आइसकेपछि चाहिँ। अनि डिरेक्टर होस्, सिनेमाटोग्राफर होस्, एक्टरले त झन् गर्नु नै पर्यो होइन। सो त्यो वातावरण चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो यो फिल्म क्षेत्रमा कुनै राम्रो लाग्ने पक्ष नै त्यही हो। बाहिर जस्तो खालकै रिलेसन भए पनि क्यारेक्टरले जे मागेछ त्यो क्यामेरा अन भइसकेपछि त्यो गर्दै गर्दा चाहिँ कसैले पनि त्यसरी जजमेन्ट चाहिँ गर्नुहुन्न। अनि हामीलाई सबैभन्दा डर लाग्ने भनेको त के हो, कसैले जज गर्छ भन्ने कुरा हो नि त। सो त्यो चाहिँ मैले वातावरण कहिले पनि भेटिनँ। सुरुमा चाहिँ आफूलाई चाहिँ भनौँ न अलिकति हेजिटेसन चाहिँ डेफिनेटली भएको थियो, अप्ठ्यारो डेफिनेटली लागेको थियो।
अप्ठ्यारो लाग्यो तपाईँलाई चाहिँ भयो सुटिङको दौरानमा त्यो जुन ल्याङ्ग्वेज युज गरिराखेको छ होइन, त्यो म्याक्सिमम् छ क्या त्यहाँनिर?
छैन त्यस्तो त लाग्यो अप्ठ्यारो नै, मलाई त त्यस्तो अप्ठ्यारो फिल
होइन, अप्ठ्यारो फिल भएको थियो कि नै भन्नु खोजेँ? त्यस्तो केही पनि फिल भएको थिएन होइन त्यहाँनिर जुन
हो, होइन, मैले तपाईँले भन्न खोजेको बुझेँ। अब दाईहरूलाई अब सबैजना त मभन्दा सिनियर नै हुनुहुन्छ नि त, त्यो हिसाबले सुरुमा अप्ठ्यारो डेफिनेटली भयो। तर अब त्यही अब आफूले आफू कम्फर्टेबल एकचोटि जब भइन्छ त्यस्तो धेरै चाहिँ नसोचिँदो रहेछ पछि गएर चाहिँ।
जे होस् त्यहाँनिर वातावरण राम्रो भइदियो भने चाहिँ।
हजुर, वातावरण राम्रो भयो अनि आफूलाई हुन्छ होइन, कहिले कसो हुन्छ जज गरिन्छ कि होइन, आफू अब एम्बारेसमेन्ट फिल हुन्छ। अनि तर सबैजना स्पेसली अनिल दाईले चाहिँ त्यस्तो तिमी क्यारेक्टरमा भइसकेपछि तिमी क्यारेक्टर हो, अरू केही सोच्नु हुँदैन भनेर चाहिँ बार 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 मलाई भनिराख्नुहुन्थ्यो। अनि इनफ्याक्ट जस्तो अब अनुजीसँग चाहिँ अब एकदमै धेरै टाइम स्पेन्ड गरेको थिएँ। अनि उहाँले पनि मलाई सम्झाइराख्नुहुन्थ्यो, मलाई टेरिया भएर होइन कि त्यो क्यारेक्टर जस्तो छ, त्यो क्यारेक्टरले कस्तो गर्छ होइन, त्यो क्यारेक्टरले कतिको अरूको बारेमा सोध्छ आफूले केही भन्दै गर्दा भनेर चाहिँ त्यसरी टेरिया भएर सोच्नु नसोच्नु, त्यो क्यारेक्टर भएर सोच्नु भनेर चाहिँ जे होस् उहाँहरूको गाइडेन्सले नै सायद इजी भयो मलाई जस्तो लाग्छ।
तपाईँको हजुरबाले समथिङ मलाई जहाँसम्म लाग्छ हजुरबाबाले कि बाबाले भन्नुभयो टेरिया भनेर नाम राख्नुभएको?
हो, बाजेले नै हो, बाजेले नै।
बाजे हजुरबाबाले नै हो।
बाजेलाई चाहिँ बाबा भन्छु मैले, त्यही भएर कन्फ्युजन भएको होला। बाजेले चाहिँ जस्तो अब मेरो रियल नेम चाहिँ टेरियाङ हो, तेरियाङ त हुँदैन, टेरियाङ भन्छ, त्यो मगर भाषाबाट निकाल्नु भएको नाम हो, आज्ञाकारी टेरियाङको मतलब।
ए ए ओके,
तर अब टेरियाङ याङ याङ गर्दाखेरि चाहिँ अब लामो होला होइन, अब सबैलाई प्रोनाउन्स गर्दाखेरि सजिलो होस्, टेरिया, टेरिया छ, टेरिया नै, टेरिया बाजेले चाहिँ अनि सबैलाई सजिलो होस् भन्ने बेलामा।
नागरिकतामा के छ? टेरिया नै छ, पछि टेरिया बनाएको।
अहिले त टेरियाङ सुन्दा पनि मलाई त त्यही राम्रो लाग्छ होइन, अहिले सुन्दा गर्दा चाहिँ, तर ठिकै छ, बाजेले चाहिँ अब सबैलाई सजिलो होस् भनेर टेरिया भनेर राखिदिनु भयो।
ओके, बाबाले बाजेले राखिदिएको नाम कति मिठो नाम, कोहीसँग पनि म्याच हुँदैन होला है टेरिया। कोही रहेछ तपाईँले सर्च गर्नुभयो?
मलाई अब सानो हुर्किँदै गर्दा त हाम्रो गाउँघरमा कसैको पनि थिएन, अनि जहाँ जाँदा पनि युनिक नाम नै हुन्थ्यो। तर अब सुरु सुरुमा त के हो यस्तो नाम पनि टेरिया भनेर चाहिँ होइन, त्यो चाहिँ भन्नुहुन्थ्यो। अहिले आएर त्यो नाम युनिक नै लागिरहेको छ सबैजनालाई। तर म I think Belgium हो कि कतै जाँदै गर्दा चाहिँ ठ्याक्क मैले जितेको दिनमा चाहिँ उहाँले छोरी पाउनुभएछ क्या, अनि त्यही भएर चाहिँ मैले मेरो छोरीको नाम टेरिया राख्दैछु भनेर चाहिँ भन्नुभएको।
ए
एक दुईवटा किस्सा चाहिँ मैले भेटेको छु, खुसी नै लाग्छ।
आफूसँग इन्सपायर भएर राख्दाखेरि है।
हजुर एकदमै, म त त्यतिखेर सानो नै थिएँ, 11-12 वर्षको थिएँ, हो र वा भनेर मैले त्यस्तो भनेको थिएँ।
टेरियालाई त याद छैन होला, सानो एकदम सानो थियो नि त, यत्रो सानो फुच्ची, त्यहाँ इन्डिया गएर बुटवलदेखिको यात्रा होइन, के लाग्छ त्यतिखेरको जर्नी सम्झिनुहुन्छ? कुनै त्यस्तो रमाइलो किस्सा कुनै थियो, कुनै याद छ त?
इन्डिया जान एकदमै एक्साइटेड थिएँ, ट्रेन चढ्न एक्साइटेड थिएँ, अझै 4-5 दिन लागोस् भनेर सोच्थेँ, ट्रेनमा लामो समय बिताउन पाउँछु भनेर। तर एकदमै बोरिङ हुँदो रहेछ ट्रेनमा पनि। तर मलाई जति समय याद छ म त एक्साइटेड भन्दा पनि धेरै बिचरा डराएको थिएँ, धेरै डराएको थिएँ।
त्यो स्टेजमा चाहिँ नेपाली भनेर होइन भन्दा, फ्रम बुटवल भन्दाखेरि चाहिँ त्यहाँनिर पाउने प्रतिक्रिया कस्तो हुन्थ्यो, तपाईँहरूलाई गर्ने व्यवहार कस्तो हुन्थ्यो?
मैले चाहिँ अब जस्तो नेपालको भनिसकेपछि चाहिँ मलाई I think सबैजनाले भनौँ न, अब स्पेसली ग्रान्ड मास्टर मिथुन दा जुन हुनुहुन्थ्यो उहाँले एकदमै माया गर्नुहुन्थ्यो कि मलाई। अब नेपालको स्पेसली नेपाल पनि उहाँलाई मनपर्ने रहेछ, अनि त्यसरी पनि धेरै माया पाएँ उहाँबाट पनि। अनि टिममा पनि मैले कहिले पनि त्यस्तो भेदभाव गरेको चाहिँ मैले कहिले पनि फिल चाहिँ भएन मेरो एक्सपिरियन्समा। उल्टा कति माया गर्नुहुन्थ्यो कि, यस्तो माया गर्नुहुन्थ्यो।
नेपाली भनेपछि माया पाइन्थ्यो।
आजसम्म पनि कति कोरियोग्राफरहरूसँग त कनेक्टेड नै छु। अब मेन कोरियोग्राफर त भइहाल्यो, तर असिस्टेन्ट कोरियोग्राफर पनि हुनुहुन्छ नि त, उहाँहरूले यति माया गर्नुहुन्थ्यो कि भनेको कतिजना त अझैसम्म पनि कनेक्टेड छु, अनि आफ्नै त्यो बहिनी जस्तै गरेर सपोर्ट गर्नुहुन्छ कि। सो त्यो हिसाबमा चाहिँ लक्की नै परेँ माया पाउँदा।
माया पाउँदा अझ नेपालीभन्दा अझ विशेष माया पाएको हो?
हुनसक्छ, त्यो प्लस पोइन्ट हुनसक्छ। अनि अर्को कुरा उहाँहरू सायद अब जस्तो आफूभित्र त्यो राम्रो गुण भयो भने अरूमा पनि राम्रो गुण देख्ने, उहाँहरू पनि सायद त्यस्तै राम्रो माया गर्ने व्यक्ति भएर पनि माया गर्नुभएको होला।
अहिले म्याक्सिमम् बसाइ टेरियाको कता हुन्छ?
अहिले त नेपालमा नै भइरहेछ। लास्ट इयरदेखि अलिकति बढी यतै नै छु। बिचमा म गएँ 2-3 पटक मुम्बई कामकै सिलसिलामा, तर त्योभन्दा अघि चाहिँ धेरै मुम्बईमा नै हुने गर्थेँ।
मुम्बईमा नै किन तानेन टेरियालाई, किन नेपालले चाहिँ आकर्षण गरे जस्तो लाग्छ?
नेपालले तानेर पनि त राम्रै भइरहेछ होइन र?
राम्रो भइरहेछ तर पनि।
राम्रो भइरहेछ होइन। त्यो यस्तो हो, इन्डियामा मैले डेफिनेटली कामहरू त गरेको छु, तर अब आफ्नो चोइसेसको कुरा पनि आउँछ, आफूलाई काम गर्दा कहाँ खुसी लाग्छ भन्नेको कुरा पनि आउँछ र एक्सप्लोर गर्ने मौका मैले नेपालमा पाएको थिएन। इन्डियामा मैले गरिसकेको थिएँ एक लेभलसम्म, तर नेपालमा मलाई एकदमै भनौँ न इच्छा एकदमै भएको भएर आफूले सिकेको चिज चाहिँ आफ्नै कन्ट्रीमा आफूले मन लागेको काम गर्न पाउँदाको अनुभूति कस्तो होला भन्ने सोच जब भयो त्यतिखेर मलाई अनिल दाईसँग भेटेँ। सो सायद यो जुरेको नै होला भन्छु अहिले आएर चाहिँ।
अब मैले सोध्न चाहेँ, अब मिजु गर्नुभएको छ होइन, अब चाहना चाहिँ के छ? अब लिडमै पाएँ, कसैलाई चाहिँ मेरो भाइ बनाउन पाए हुन्थ्यो जस्तो सोच चाहिँ कतिको आइरहेको छ?
त्यो त अब हल्का हल्का हजुर।
हल्का। कति अब के गर्नुहुन्थ्यो योभन्दा पहिले बिचमा?
योभन्दा पहिले चाहिँ म थिएटर गर्थेँ। हाम्रो सुनिल पोखरेल सर छ, उहाँको अन्डरमा चाहिँ मैले काम गरिरहेको थिएटरमा। अनि त्यसपछि चाहिँ अनि यता मुभी। ए साँच्ची ब्याचलर चाहिँ मैले उता अस्कार फिल्म मेकिङ कलेजबाट गरेँ।
ए भनेपछि फिल्ममै लाग्छु भनेर
ए अस्करमा हो?
हजुर
अस्कार पाएको भनेपछि
होइन होइन, अस्कर ए
कलेज ब्याचलर त्यहाँ सकाएर अनि यता सुनिल सरसँग क्लास लिएको।
कलेज। ए ओके, भनेपछि करियर अब यसमै बिताउने भनेर निदो गरिसक्नुभयो।
अनि हजुर, प्लस टूदेखि नै सोच्थेँ।
कतिको रमाइलो लाग्यो?
रमाइलो त एकदम धेरै रमाइलो छ।
पढ्दा भन्दा रमाइलो है।
हजुर एकदम।
अब टेरियाले त सानै बच्चैदेखि नै काम गर्दै आयो होइन, डान्स गर्दै धेरै विभिन्न स्टेज सोहरूमा। भन्न मिल्छ अहिले टेरियाको ठ्याक्कै कमाइ कति हुन्छ भनेर? रेसियो
खान लाउन बस्न राम्रै पुगिरहेछ।
कति मिठो एन्सर।
कहिले त्यस्तो खान लाउन र बस्नको लागि चाहिँ त्यस्तो अप्ठ्यारो परेन, त्यही नै ठुलो कुरा हो भन्छु।
जस स्टेज प्रोग्रामहरू पाइरहेछ नेपालमा हुने विभिन्न इन्टरनेसनल सोहरूमा पनि, जस्तै नोरा फतेहीमा पनि टेरियाको डान्स देख्नु भएको थियो होइन, नोरा फतेही लाइभ इन नेपालमा पनि धेरैले अब यसरी प्रोग्रामहरू गरिरहेछ नि त।
त्यही त, त्यो सो पनि I think धेरै टाइमपछि मैले गरेको थिएँ। जस्तो DID र झलक गर्दा बित्तिकै लगत्तै धेरै मैले इन्टरनेसनल सोजहरू गर्न पाएँ। त्यसपछि चाहिँ मेरो पढाइमा पनि मैले जस्तो 9-10 मा चाहिँ मैले सोज नै नगरिकन बसेको, मलाई आउँथ्यो, मलाई बोलाउनुहुन्थ्यो बिचरा उहाँहरूले, तर अब 9 र 10 भनेपछि अलिकति त्यो हुन्छ नि ध्यान दिनुपर्छ र 12thमा ध्यान दिनुपर्छ भन्ने हुन्छ नि त।
फलामे गेट तोड्ने।
सो त्यो हिसाबले चाहिँ अलिकति कम नै भयो त्यतिखेर। त्यसपछि चाहिँ त्यस्तो धेरै पनि गरेको थिएन, तर जस कन्सिस्टेन्टली अलिकति चाहिँ भइरहेको थियो। अनि नोरा फतेही लाइभ I think धेरै पछि गरेँ। मैले सोचेको थिएन त्यसरी सबैजनाले यति मन पराउनुहुन्छ होला भनेर। मलाई त इनफ्याक्ट थाहा पनि थिएन होइन। म घरमा आएर अनि हो तिम्रो त सबै कस्तो टिकटकमा पुरै तिम्रो डान्स मात्रै छ र भनेर त ह्या भएर यस्तो भइरहेको थियो। तर पछि खुसी नै लाग्यो होइन, मेरो डान्सलाई मन पराउनु भएछ भनेर रमाइलो भएको थियो त्यतिखेर।
रमाइलो भएको थियो। जस यसरी प्रोग्राम गरिराखेको छ, त्यही पनि हुन्छ नि कति चाहिँ कमाउँदो रहेछ भनेर धेरैलाई इन्ट्रेस्टेड हुन्छ क्या यो कुरामा, चासो।
होइन, अब म मेरो अहिले कमाउने बेला हो होइन, पैसा मात्र होइन, धेरै कुराहरू हुन्छ लाइफमा। सो ठ्याक्कै अब फुल स्टप पोइन्ट चाहिँ आएको छैन, फ्युचरमा मेबी होला,
नाम दाम सबै जस राम्रो ग्रो अप गरिरहनु भएको छ, सेटिस्फाई हुनुहुन्छ
राम्रै तरिकाले भइरहेछ। सेटिस्फाइड त अब मलाई लाग्दैन कोही पनि सेटिस्फाई हुँदैन, न काममा हुन्छ न आफूसँग भएको कुरामा हुन्छ।
आफ्नो लाइफसँग।
त्यही भएर सायद त्यही एउटा क्वालिटीले नै हामीलाई ह्युमन बिङ बनाउँछ र इभोल्युसन पनि त्यही भएरै भइरहेको छ। सो सेटिस्फ्याक्सन त त्यो कहिले पनि पाउँदैन।
यो फिल्मको ट्रेलर हेरिसकेपछि, टिजर हेरिसकेपछि कतिको अफर आयो फिल्मको लागि?
छैन, मलाई आएको अफर आएको छैन।
हो,
मेबी यो फिल्मको वेट गरिराख्नु भएको छैन, ट्रेलरमा त गऱ्यो फिल्ममा कस्तो गर्यो होला भनेर चाहिँ हेर्न चाहनु भएको हो कि त्यही सोध्छु, तर त्यस्तो आएको छैन मलाई।
सेम क्वेसन सोधेँ, फिल्मबाट चाहिँ कतिको अफर आइरहेछ हजुरलाई? सेम हो क्या एन्सर?
छैन छैन, सेम नै हो। अब फिल्म हेरेपछि चाहिँ
हामी कुरिएर बसिरहेको छौँ।
फिल्म रिलिज भयो भने चाहिँ आउँछ कि भन्ने आश छ, हेरौँ।
अब फिल्म नै खेल्ने हो नि होइन टेरियाले अब नेपाली स्क्रिप्ट अनुसार।
हजुर आयो भने त डेफिनेटली। हजुर क्यारेक्टर अब त्यही अनुसारले मेरो राम्रो पाएँ भने चाहिँ डेफिनेटली गर्छु।
ओके, अब मिजुको लागि भनिदिनु त दर्शकलाई हेर्नलाई कसरी अनुरोध गर्नुहुन्छ?
जेठको 8 गते हाम्रो फिल्म मिज्यू तपाईँहरूको नजिकैको सिनेमाघरमा आउँदैछ र पुरा नेपालभरि आउँदैछ। हेरेर धेरै धेरै माया दिनुहुनेछ भन्ने एकदमै अपेक्षा राखेको छु। जेठको 8 मिज्यूको साथ सिनेमामा भेटौँला भन्ने धेरै आशा छ। अरुणजी तपाईँले के भन्नु छ?
त्यही नै हो, जेठको 8 मिज्यूको 7।
Oh my God. टेरियालाई चाहिँ हाम्रो बिन्ताको क्वेसन होइन, बिन्ताको पनि सेम तपाईँको जस्तै I think तपाईँहरू दुईजना छोरी मात्रै है, दिदीबहिनी, दुई दिदीबहिनी हो
किसमा?
होइन, रियल
घरमा?
रिक्मा दिदी भन्नुभएको, को भन्नुभएको?
रियलमा तपाईँहरू कतिजना दिदीबहिनी?
ए रियलमा त दिदी र बहिनी मात्र।
अनि त दुईजना मात्रै।
हजुर। ए उहाँको पनि हो?
बिन्ताको पनि सेम हो के?
ए बल्ल बुझेँ, म अलिकति ढिलो बुझ्छु कि कुराहरू, सरी।
कतिको जिम्मेवारी छ घरप्रति?
होइन, त्यो बच्चा भइसकेपछि चाहिँ आफ्नो आमा बाउप्रति र फ्यामिलीप्रति त हरेक बच्चाको त्यो एउटा जिम्मेवारी फिल हुनु पनि पर्छ एउटा एजमा आइसकेपछि। जस हामी दिदी मेरो साथी, म दिदीको साथी, हामी दुवैजना एकअर्काप्रति पनि एकदमै प्राउड छौँ। मलाई दिदीप्रति पनि एकदमै प्राउड लाग्छ, एकदमै बुझ्ने, एकदमै मलाई हरेक कदममा सपोर्ट गर्ने र फ्यामिलीप्रति दुवैजनाको एक प्रकारको हुन्छ नि कनेक्सन र माया, अनि फ्यामिलीको लागि चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ त्यो सोच चाहिँ दुइटैमै सेम टाइपकै छ। So I think we are good sisters.
दिदी के गर्नुहुन्छ?
दिदी चाहिँ नर्स। हजुर।
नर्स हुनुहुन्छ। अब दुवैजना कामकै सिलसिलामा बाहिर, मम्मी बाबाले के भन्नुहुन्छ? छोरीको साथ पाए हुन्थ्यो, सँगै बस्न पाए हुन्थ्यो, धेरै जस्तो बाहिर हुन्छ नि त।
धेरै जस्तो त बरु म मम्मीसँगै हुन्थेँ पहिला पहिला होइन, बरु अहिले पनि अलिकति कतै जानु पऱ्यो भने एक्लै गएर जब फिल्म सेटमा पनि एक्लै नै, मतलब भनौँ न फ्यामिलीबाट कोही हुनुहुन्थेन। तर त्यो अब जस्तो अब ग्रो हुनको लागि अब घर त छोड्नु नै पऱ्यो भन्ने कुरा मैले होइन कि मेरो मम्मीले भन्नुहुन्छ होइन।
ए ओके।
सो मेरो इनफ्याक्ट मेरो मम ड्याडहरूले नै भनौँ न पुस गरेर नै आज यहाँ छु। बरु म अलिकति कहिले कसो डर लाग्छ या फिर अलिकति भनौँ न सकेसम्म फ्यामिलीकै नजिक हुन पाएँ भन्ने हुन्छ, तर उहाँहरूले मलाई सम्झाउनुहुन्छ। सायद त्यही सम्झाउनु भएको कारणले गर्दा नै ममा अलिकति बुद्धि आएको होला होइन। त्यो भएर चाहिँ एकदमै पुस नै घरबाट एकदमै कतै जानु पऱ्यो भने अब अफकोर्स एउटा सेफ्टीको कुरा त उहाँहरूले जहिले पनि मेक स्योर गर्नुहुन्छ कि सी is safe, अनि मलाई सोधिराख्नुहुन्छ, त्यस्तो धेरै डिस्टर्ब पनि गर्नुहुन्न कामको बेलामा, बुझ्नुहुन्छ होइन। तर त्यस जानुपर्छ, गर्नुपर्छ, बाहिर निस्किनुपर्छ।
सबभन्दा धेरै सेयरिङ चाहिँ कोसँग गर्नुहुन्छ, दिदीसँग कि मामुसँग कि बाबा?
दुइटैसँग। सुरुमा त अब मम्मीसँग मात्र हुन्थ्यो, ड्याडीसँग त्यस्तो धेरै कुराहरू हुँदैन, ड्याडीसँग रमाइलो कुराहरू मात्र धेरै हुन्छ होइन, हाँसो मजाक होइन। तर मम्मीसँग पहिला धेरै हुन्थ्यो, पछिल्लो टाइमदेखि अब एज बढ्दै गयो नि त, अनि दिदीसँग पनि धेरै हुन्छ।
धेरै दिदी बहिनी।
दिदी बहिनी बेस्ट फ्रेन्ड नै हो।
दिदी बहिनी भएपछि त कोही पनि चाहिँदैन साथी।
अनि मम्मी थपिनुपर्छ, त्यसपछि त अरू कोही छैन।
भनेपछि कम्प्लिट तिनजना, तिनवटा लेडिज एउटा घर।
होइन, हामीले चाहिँ गफ गर्न लाग्यो भने अब छुट्टोमै अब यो गफ धेरै भयो, अब निस्कौँ भनेर चाहिँ भन्नु रिमाइन्डर दिनुपर्छ कि सबैजनालाई।
कस्तो रमाइलो। डाहा लाग्यो?
दाइ छैन,
छैन, डाहा लाग्यो फेरि देखेर?
छैन त्यस्तो त। हाम्रो म पनि मेरो पनि दाइ म दुई भाइ हो, अनि बुवा दाइ छैन, आफ्नै छैन।
ए दिदी बहिनी छैन, यता दाजुभाइ उता दिदी बहिनी खाँचो।
हजुर, अनि त्यो हिसाबले चाहिँ बुवा दाइसँग कुराकानी हुँदाखेरि मेरो पनि त्यस्तै नै हुन्छ।
ए मामु चाहिँ फाल्टु त्यतातिर चाहिँ।
होइन, हुन्छ, तर धेरै कुरा चाहिँ
मम्मीको अर्कै प्रकारको माया।
Thank you so much. अलि रमाइलो कुराकानी भयो जस्तो लाग्छ I think. फेरि हामी मिजुको लागि फेरि पनि हाम्रो भेट हुने नै छ मिजुका विभिन्न कार्यक्रमहरूमा।
डेफिनेटली
जेठ 8।
मिज्यूको साथ।
मिचुको साथ।